एभ्रिवान, आज चाहिँ नानीको बर्थडे छ अनि त्यही भएर म चाहिँ दिदीको नानीको अनि म चाहिँ दिदीहरूको घरमा छु। आलुको अचार बनाउने अनि यो कटिङहरू अघि गरिसकेको छु है साथीहरू। मैले तम्बा लाउनु छ, त्यो दाल पकाएको, मासु चाहिँ फ्रिजमा छ। यो माथिबाटको खसीको, तलबाटको कुखुराको। ल्या तिल। अनि साथीहरू, केरा कत्रो खालको रहेछ यो त, कुनवाला हो? आज बर्थडे पार्टी कस्तो कस्तो हुन्छ हेर्नु होला साथीहरू। तिल भुट्दैछु है म अहिले अचारको लागि। बढी डिस्टर्ब गर्यो यसले। लगभग यो तिल भयो होला गाइस है। राउन्ड फुल लाउनुको लागि रेडी भइरहेछ तिल साथीहरू। अनि उता दिउँसै बत्ती बालिदिएको अवस्था। कुकुरहरू कति धेरै। तेल तातिँदैछ। अब चिप्स पनि मैले फ्राई गरिसकेँ चिप्सलाई पनि। अनि यहाँ चाहिँ मासु पकाउनु आँटेको। अब दाल खै के भयो पनि थाहा छैन, दाल पाक्यो होला। यहाँ चाहिँ म खसीको मासु बनाउँदैछु साथीहरू। अनि बाहिर चाहिँ दिदीले जा रङ्की दुईवटा दुईवटा डङ्कीहरू छन्। दिदीले के को मासु बनाउँदै हुनुहुँदो रहेछ है गाइसहरू, साथीहरू? चुल्हा भएको छैन, ठिकै छ। ठिकै छ त चुल्हा। लोकल कुखुराको मासु। ल दिदीले यता पकाउँदै हुनुहुन्छ, दिदी बहिनी ल गाइस पकाउँदैछु। हुन्छ एउटाले चाहिँ दिदी अघि चिप्स दिएको कि अझै खाने रे यसले। के हो गाइस, देखो न देखो न गाइस, कता हो भित्र लोकल खसी। लु मासु पाक्न आँट्यो है साथीहरू। छोरी I A happy birthday to you वाला है त। Happy birthday to you girls, birthday girls I. कतिको ह्याप्पी छ छोरी आज? धेरै।
विशालले त कतिचोटि ह्याप्पी बर्थडे भनेको भने गरे।
ए हो र, भने भने।
भेट्ने बित्तिकै भने।
अब छोरी नुहाउँछे अनि टुडुमा बस्छे रेडी भएर। अब टुडुको आमा चाहिँ, बर्थडे गर्ल्सको आमा त सरसफाइमा ध्यान। त्यही त, उता फेरि दिदीले उता बनाउँदै हुनुहुन्छ। यो खसीको मासु हेर्नु होला गाइसहरू। अँ काँक्राको अचार हुँदैछ दिदी। यसले के माग्दैछ त दिदी बर्थडे टुटु? लु हेर्नु होला अब साथीहरू, लोकल कुखुराको मासु। वाउ, दामी छ त, दामी छ है साथीहरू। खानु आउनु होला बर्थडेमा। यो दिदी कुट्टै खाँदैछ। ए हेर्नु, फुलमाया हो यसको, फुलमायाले कुट्टै भेट्छ। ए म जाँड लाउँदैछु है तङ्बा। छोरीको बर्थडेमा तङ्बा लाउने गाई। पाँचवटा लाउनु भन्नुभएको छ दिदीले।
पनि मार्ने निर्णय गर्नु पर्थ्यो। पानी अलिकति पुगेन। मेरो चाहिँ यो सिमेन्टमा छ। के चाहिँ भयो तँलाई चाहिँ फेरि? यो चाहिँ साह्रै कराउँछ नि दिदी अरूभन्दा। माया बिरालो हो।
के भन्नुहुन्छ?
आयो, त्यस्तो वाला गीत आएको छ नि सोल्टिनी, माया बिरालो हो। म त हाँस उठेर।
त्यो पनि माया बिरालो।
होइन नानी, माया बिरालो हो भन्छ, बिरालो भएर।
हिजो पुरा मेवा तासेर खाने भनेर तासेको, हातै काटेर।
ए अँ, तास त त्यो त साह्रै हुन्छ नि त तास्नु, अनि हात काटिहाल्छ।
त्यो ठुल्ठुलो भयो भनेर काटेको मसिनो, यस्तो मजाले हातै काटेर।
बिरालो भएरै गयो जिन्दगी भन्छ।
यो काँक्रा त कहाँको
बिरालो भएरै गयो।
के बनाने?
आज बर्थडेमा तङ्बा है गाइस।
भाउजू, यसलाई पनि एक तङ्बा दाबिनु। बिचरा कुकुर त च्याउरा भित्र च्याउरा भित्र।
फुलमायालाई पनि, फुलमायालाई पनि तङ्बा दिउँ एक तङ्बा।
दिउँ। बिचरा कुकुरहरूको त के हालत हुन्छ हुन्छ एकछिनमा।
चुसी दिँदैन र पो गाह्रो सोल्टी। यो त हरङ रङ दिनु पर्यो माथिदेखि छन्नुमा जाड।
फेरि सबै मातेर बिजोग हुन्छ है।
बिजोग रमाइलो होला नि गाइस, फेरि कुकुरलाई तङ्बा दियो भने त। बिरालो भएरै गयो। के के गीत निकाल्छन् हौ दिदी? नुनहरू सबै लागेको थियो मासुमा। ए लु पाँच तङ्बा लाएँ है साथीहरू। लु खानु आउनु होला साथीहरू। अचार बनाउनु रेडी भइसक्यो। अब यो चाहिँ ठुलो बोल चाहिन्छ क्या। बिरालोको सुताइ सुताइ दामी छ हो बाचा साथीहरू होइन। यहाँ दिदी पाहुना भएर आउनुभएको अरे।
नयाँ नयाँ ड्रेसहरू चेन्ज गरेर आउँदा नि हुँदैन।
दिदीले पाहुना भएर के लिएर आउनु
ल्याएको छु नि हौ यहाँ।
भयो? राडी लिएर। हेरौँ त गाइस, मिठो मिठो।
यहाँ।
लु राडी अछ्याइदिनु भएको छ दिदीले, त्यहाँ बस्नु ल।
कस्तो न्यु
यता चाहिँ हाम्रो
हेलो गाइज, म चाहिँ बर्थडे गर्ल।
बर्थडे गर्ल्स, अनि यहाँ चाहिँ टक्क बेलुनहरू फुलाएको छ। ए अँ,
ड्रेस चेन्ज गरेर आउँदा पनि देख्दैनन्।
देख्दै देख्दैनन् हौ दिदी कस्तो नि।
यो सबैले
यस्तो गरेर आउँदा
अनि बर्थडे गर्ल गऱ्यो त अनि।
ड्रेस चेन्ज चेन्ज गर्दा पनि देख्दैन।
हुँदैन, हात भएर आउँछु जानु बाबा।
सुप्रिया दिदीको डल्दैन।
हुँदैन हुँदैन,
टेकेर
त्यो कुकुरलाई
नानी गएर हात धोएर आउँदा त्यसै अहिले आँखा लाग्छ तपाईँले, आँखा
ए भयो।
मेरो चाहिँ नबनाउनु।
पोल्छ झन् त।
देखाए।
के खायो? के खायो?
हेर्दैन त अरूलाई। आँखा त
मेन फोकस बर्थडे बोयलाई।
बोय कि गर्ल हौ?
ए गर्ल्स गर्ल्स बोय भनेपछि।
तैँले कहाँ गयो त्यो गयो?
मारे।
भाग।
Happy birthday to you.
चुप लाग, चुप लाग।
म त ड्रागन भएँ। म ड्रागन हो।
उ त्यहाँ।
म ड्रागन हो।
हालेको छौँ है साथीहरू। तोङ्बा।
ल।
फुपू पहाडदेखि हिजो आउनुभयो हाम्रो फुपू, कति राम्रो। उता दिदी।
म त स्प्राइट खाँदैछु, ए होइन ड्यु पो खाँदैछु त।
त्यही त होइन दिदी, डिउले मात्नुहुन्छ है फेरि।
माग्छु जस्तो।
खानु आउनु होला है साथीहरू, म त यस्तो लिम्बुनी हो नि त।
लाइक गर्।
दिदीले दामी बनाउनु भएछ।
दिदी नै फ्याक्टर भइसक्यो।
दिदी फ्याक्ट्रीहरू गाह्रो छ नि हौ। बर्थडे गर्लको आमा खानेकुराहरू बनाइसकेर अब आफू पनि त खानु पऱ्यो नि त नि। बधाइनीको त्यही हुनुहुन्छ, छोराछोरीको फाल्टै पर। अलिअलि मात्रै देखि। अझै छ दुईवटा तङ्बा। भात बसाउँदैछ उता उता, मैले बसाएँ अघि।
क्षमा।
उता हेर त दिदीलाई।
गाइस क्षमा चाहिँ डेकोरेसन गर्दै हुनुहुन्छ। ल
तर्को कहाँ पो?
उ चाहिँ ल्याउ त नानी।
पड्का।
कसरी हो?
यो कतिवटा पड्को भन्ने
गाइस यहाँ सानो बच्चा गाडी खेल्दैछ, यहाँ ठुलो बच्चा क्षमा।
तिनटाले त भयो बेलुन।
एकपट्टि राम्रो देखियो, अर्कोपट्टि।
बाई।
बेलुन नलगाइदिएर राम्रो भयो भन्दैछ।
यहाँबाट दोकानमा पाउँदैन
यहाँ
पाउँछ।
मेन फोकस।
पाउनु पर्ने त्यो दोकानमा।
मेरो बिल्डिङ पनि यस्तो छ। कुना आमा, कुना कुना त पड्क्यो। कता चाहियो बेली?
त्यो नगर न भाइको।
झिलिमिली झिल्ला त बनाउनु।
कहाँ आयौ?
आची मलाई।
त्यो राखिदिनु मम्मी।
उता राख न, बजाउने होला नि त। ल यसले दिइहाल्यो।
भिडियो।
खोइ कहाँ गयो सिका?
ल बेलुन त सबै गइसक्यो। झिलझिले त म उठी।
यी धेरै लाए।
यता छु।
ल सिकालाई दिनु।
अँ फुटेको फुटेको गरेर होइन क्या उठेले
होइन, मैले सीता आएको छ भन्थेँ।
चपा मेरो आइफोन चमक्यो।
डेकोरेसन गर्दै हुनुहुन्छ क्षमाहरू।
बर्थडे अलिक तयार हुँदैछ है साथीहरू। लु को को आउनुभयो र?
अर्कै बेलुन फुट्दैन त, अर्कै बेलुन पो फुट्दैन होइन, त्यो एउटा हुन्छ नि कालो डर
एक तयारी। म यहाँ चाहिँ
भाइको बर्थडेमा जस्तो।
डेकोरेसन तयारी भइसक्यो साथीहरू। म यहाँ यता हेर न, छोरी बर्थडे गर्ल चाहिँ।